पर्खाइ हुनुहुन्छ उहाँहरू पनि, हामी पनि त्यहाँ भए आउँथ्यौँ, आइ नपुग्दाखेरि यति सहयोग लगिदिनु है भन्नुभएको छ होइन।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि
ओहो। र अब तपाईँहरूले भिडियो मार्फत हेरेको भन्दाखेरि यहाँ प्रत्यक्ष आएर हेर्दाखेरि कस्तो लाग्यो अझै?
धेरै भिडियो भन्दा पनि हामीले यहाँ आएर चाहिँ अझै प्रत्यक्ष आउँदाखेरि चाहिँ झन् सोचे भन्दा राम्रो लाग्यो नि।
हजुर हजुर हजुर।
पहिलोपटक भेटेँ आज चाहिँ।
ओहो, आज भेट्नुभयो?
हजुर।
ओहो।
हरूलाई चाहिँ खाना खुवाउने चाहिँ उहाँले अब
आएको छ भन्ने कुरा, मल खाददेखि लिएर सिँचाइदेखि लिएर होइन, त्यसको स्याहार सम्भार त हो रहेछ।
हजुर।
अब घरमा पनि त जसको अब
अर्को दलको मान्छेले त विरोध गर्ने कुरो आइहाल्यो नि, त्यसमा अन्यथा लिनु।
हाम्रो आज बृहत रूपमा काम गर्ने हाम्रो श्रमदाताजीहरूलाई चाहिँ आज यहाँ तरकारीहरू पकाउँदै हुनुहुँदो रहेछ। मासु धेरै कसले स्पोन्सर गर्नुभएको छ त्यो कुरा पनि म हजुरलाई जानकारी दिनेछु।
भित्रियो क्या मजाले है। ए
र आज चाहिँ हाम्रो दाइ यसरी घाममा,
सानो मासु पिस पनि सानो थियो होला है,
हजुर,
ओहो
मासु पिस पनि सानो होला।
पिस पनि साह्रै सानो थियो,
कुखुराको पनि कुखुरा पनि सानो छ क्या अहिले है। यता ल्याउनु
ओ दाइ गाह्रो भयो है। ओहो ल, त्यो घाममा असिन पसिन भएर
रुँदैको छु म त।
रातो पिरो भएर काम गर्दै हुनुहुन्छ होइन?
अरूभन्दा पनि नुन थपिएला भन्ने डर क्या।
हजुर। ओहो दाइ, तपाईँहरूले आज यहाँ खाना पकाउँदै हुनुहुँदो रहेछ होइन? आज कसले स्पोन्सर गर्नुभएको हो?
हाम्रो पर शीतलमा बसिराख्नु भएको छ नि हाम्रो के भन्छ कमला दिदी धरान 10 को, उहाँले प्रायः जस्तो शनिबार चाहिँ उहाँको आफन्तजन धेरै हुनुहुँदो रहेछ।
उहाँ। हजुर हजुर। ओहो। हजुर।
अनि उहाँले कता कता यसो फोन गरेर घुमाएर भए पनि उहाँले चाहिँ त्यो शनिबारको श्रमदाताज्यूहरूलाई चाहिँ खाना खुवाउने चाहिँ उहाँले अब जिम्मा लिनुभएको छ भनौँ न।
हजुर। ओहो। गर्नुहुन्छ होइन? हजुर हजुर
उहाँले जसले अब लिँदा पनि भइहाल्यो, जसले डोनेसन गर्छन् होइन, उहाँले गर्दा भइहाल्यो।
हजुर हजुर।
र पकाउने चाहिँ
र पकाउने काम र यसो हेल्प गर्ने काम चाहिँ होइन हजुरहरूले गरिरहनु भएको छ होइन?
पकाउने र हामी उ गर्ने चाहिँ हामीले गर्दैछौँ।
हजुर। कतिको गाह्रो हुन्छ यो घाममा आगोमा तपाईँहरूले यसरी है?
गाह्रो त नभन्नु न, जस हाम्रै विकासको लागि धरानकै लागि भनेर होइन, हाम्रो आफ्नो घरको लागि बरु यसरी खटिँदैन होला।
हजुर हजुर, गरिरहनु। हजुर।
यो काममा यस्तो हुँदो रहेछ कस्तो भने सामाजिक काम जस्तै हो नि त होइन।
हजुर।
यो काममा चाहिँ मान्छे प्रायः जसो सबैजना भित्रै मनबाटै गर्छन्, त्यसो भएर पनि सक्सेस हुन्छन्।
हजुर हजुर। र हजुर दाइ, अब तपाईँ त अब प्रत्येक शनिबार होइन अब के अरे काम गर्नु यहाँ किचनमा विशेष गरेर सघाउनुहुन्छ र अब गाडीमा मेसरले लिएर आउनुदेखि भरे बेलुकासम्म बस्नुहुन्छ र भरे बेलुकासम्म बस्दाखेरि हाम्रो श्रम अभियन्ताज्यूहरूको केही गुनासोहरू यति धेरै काम गर्नु पर्यो होइन, हामीले यति धेरै काम गर्दा पनि हुँदैन भन्ने खालको गुनासोहरू सुन्नु भएको छ कि छैन?
हजुर हजुर, त्यस्तो त सुनिएको छैन, तैपनि अब कतिले चाहिँ अब त्यो विरोध गर्दाखेरि चाहिँ ए हामी यो तरिकाले गरिराखेको छौँ होइन, हामीले यसरी गर्दा पनि नदेख्ने, अब हामीले गरेको काममा पनि बाधा आर्जन गर्ने। अस्ति अब देख्नुभयो नि उता हाम्रो श्रमदाताज्यूहरूलाई नै अब हातपात गर्नेदेखि लिएर होइन त्यस्तोसम्म अब सिर्जना भयो।
कोकाको दोस्रो पालि। हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले पनि अलिकति गुनासो गर्नुहुन्छ। अब यो हामी जो जो आउनुभएको छ उहाँहरूले आफ्नो घरको लागि पर्सनल आउनुभएको होइन, यो भनेको धरान विकासकै लागि आउनु भएको हो होइन, एउटा परिवर्तन ल्याउँ भन्ने हिसाबले आउनुभएको छ।
हजुर।
तर अब यसरी विरोध गर्नु चाहिँ भएन भन्छु कि,
त्यही त, अहिले त मेयर साहबलाई त चौतर्फी विरोध छ होइन, अहिले पार्टीले पनि मलाई साथ दिएको छैन भनेर उहाँ आफैले यसरी बोलिरहनुहुन्छ होइन त?
विरोध त भइहाल्छ नि अब झन् अब किनभने यो त अब एउटा जस्तै खेल जस्तै हो नि त होइन त।
हजुर। हजुर हजुर।
अब जसले राम्रो काम गर्यो उसैलाई सपोर्ट गर्ने हो।
हजुर।
अब त्यो सपोर्ट सबै गइसकिसकेपछि अर्को दलको मान्छेले त विरोध गर्ने कुरो आइहाल्यो नि, त्यसमा अन्यथा लिनु हुँदैन। किनभने उहाँहरूलाई अब उहाँहरूको भोटर्स यता आउनु सक्छ होइन।
हो।
अनि त्यसो भए
तर हजुरले यसो भनिरहँदाखेरि कतिपय मान्छेहरू त अहिले भन्नुहुन्छ नि त मेयरहरूको साम्पाङको फलोवर्स पनि धेरै घटिरहेछ होइन, अहिले चाहिँ अब मेयर साहब अब 84मा पतनै हुन्छ भने नि भनेर भन्नुभएको छ नि त।
ए त्यो त अब के हो कसो हो त्यसमा हामीले भन्नु मिल्दैन। तर मेयर साहबले जति पनि काम गर्नुभएको छ राम्रो गर्नुभएको छ। त्यो फलोवर्स अब घट्ने गर्ने त अब त्यो त हामीले के भनिराख्ने र होइन र, घटेको पनि होला कति बढेको पनि होला।
बढेको नि होला। हो
त्यो घटेको बढेकोसँग त हामीले सरोकार भएन।
हजुर।
तर उहाँले जस काम चाहिँ राम्रो गर्नुभएको छ, काम राम्रो गर्नुभएको छ।
र यसै गरेर हजुर
उहाँले जस धेरै कामहरू चाहिँ ऐतिहासिक काम गर्नुभएको छ, त्यसमा खुसी छ, सबैजना जुटेको छ, जस जुट्नु पनि पर्छ भन्छ।
यसै गरेर तपाईँहरूले जहिले श्रम गरेर नि यसरी धरान विकास हुन्छ त?
किन नहुनु, श्रमै गरेर त विकास हुने, नत्र त तपाईँको त्यो
हजुर।
काम नगरी त कहाँदेखि हुन्छ त नि?
ठेक्काबाट तपाईँको त्यो जुन बजेटबाट त्यो तरिकाले गरेर त नि विकास हुँदैन भन्छ
हजुर।
हामीले जबरजस्ती बोलाएको पनि
म। विकास त हुन्छ,
हजुर।
त होइन नि त, होइन?
तर तपाईँको 100मा 70%, 30% काम हुन्छ, 70% चाहिँ सबै गोजीमा हुन्छ।
हामी कति त रहरले आएको छौँ नि त, होइन? त्यत्रो नेताहरूलाई
त्यही त।
बुझ्नुभयो? यो श्रम
हजुर।
बोलाउँदा बोलाउँदा एउटा कुरा हो त।
गर्दाखेरि भनेको त तपाईँको त यो पैसा तपाईँको हुँदैन नि त, यो त एकदम काम मात्रै हुन्छ। र त्यो बजेटबाट हुँदाखेरि भनेको चाहिँ अब सरकारी उबाट हुन्छ, अब सबै त्यो प्रक्रियामा जान्छ। अनि तपाईँको ठेकदारले कमिसन खाने होइन, अब कर्मचारीले खाने, हरेक हुन्छ क्या त्यहाँ।
हजुर हजुर। ए भनेपछि के अरे केही बजेट सरकारबाट आए छुट्यो भने पनि 50% मात्रै काम हुन्छ, 50% चाहिँ गोजीमा हुन्छ भन्ने कुरा हजुरको।
नाना धेरै नचलाउनु, ढुट्यो भयो, उचालिदिउँ अब। अनि
कमिसन खाँदा यता गर्दा ठ्याक्कले लाँदाखेरि।
त्यही भएर यो जति पनि हाम्रो ठेक्दा त्यो बजेट भन्छ नि, त्यो बजेट पनि सबै जनताकै पैसा हो।
हजुर। हजुर हजुर हजुर।
किनभने सब जनताले एक एक गरेर करको पैसादेखि लिएर हरेक बाइक किन्दा, गाडी किन्दा, हरेक किन्दाखेरिको पैसा जम्मा भएर हामीले कर तिरेको पैसाहरू सबै जम्मा भएर त्यो बजेट विभाजन हुने हो। त्यो पैसा चाहिँ अब ठिक ठाउँमा सदुपयोग हुँदैन, सबै भ्रष्टाचार कमिसन यताउति गरेर, अनि त्योभन्दा बरु श्रमबाट हुन्छ।
हो
हेर्नुहोस्, देशैभरि श्रम यो तरिकाले गऱ्यो भने नि तपाईँको साँच्ची भनेको देश बन्नु धेरै टाइम लाग्दैन।
श्रम अभियान देशैभर सुरु गर्नु पर्यो। हजुर हुन्छ, हस्, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
घाममा धेरै उभाएन होइन, म सबैजनासँग थोरै थोरै जानकारी लिन्छु। नाना हजुर, यस्तो घाममा काम गरिरहनु भएको छ होइन, तपाईँहरूलाई कतिको गाह्रो भइरहेछ?
यो पुरै यो त पछि हुन्छ होइन, के गर्ने,
ओहो ल,
यहाँ सारौँ कि के गर्नु? सार्ने कि के? एकैछिन ल।
सार्नु उ त्यो आर्मीमा सार्दैन कि
यो पाकिसकेको अब?
हजुर हजुर,
उयो फट्के बनाउनु हो नाना, फट्के बनाउनु भनेपछि यो अर्को
ल तपाईँहरू चाहिँ किचनमा खटिरहनु भएको छ नाना हजुर होइन,
विशेष शङ्कर भाइ
भाँडा छ
सुनिया हजुर, सुनिया पाराङकोमा पनि धेरै खटिरहनु भएको थियो हजुरलाई होइन, अहिले पनि यहाँ खटिरहनु भएको छ, अभियानमा जोडिरहनुहुन्छ होइन।
नानाहरू हो। हजुर, यसमा बनाउँ न
यसरी हाम्रो देश विकास हुन्छ त अब?
यसमा बनाइदिउँ फट्के नाना,
खै त देखिहाल्नु भएको छ उदाहरण, डाँडाभरि
हजुर हजुर हजुर।
ननिकाल्नु।
देखिराख्नु भएको छ। आखिर यहीँ छ मेन त, यहीँ हेरौँ,
हो यो श्रमदान ट्याङ्की होइन, यो पनि श्रमले गरेर।
मेन फोकस त्यही छ।
हजुर हजुर हजुर।
अब के बोल्नु हामीले, होइन?
र यसरी घाममा तपाईँहरू त अब खटिरहनु भएको छ, सबै श्रमदाताहरू आफ्नो तर्फबाट सबैले आफ्नो भूमिका खेलिरहनु भएको छ होइन। तर पनि अहिले मेयर हर्क साम्पाङज्यूलाई चौतर्फी होइन पार्टीले विरोध गरेको छन्, मलाई काम गर्न दिएको छैनन् भनिरहनु भएको छ।
हजुर,
हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब जो बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउन दिँदैन, होइन?
हजुर।
त्यस्तै हो क्या। अरू के बोल्नु धेरै, होइन?
हजुर हजुर हो।
अब ठिकै छ, केही छैन। उहाँहरूको पालामा उहाँहरूले गर्नुभयो, मेयर साहबको पालामा मेयरले गर्दै हुनुहुन्छ।
हजुर।
अब पहिलाको मेयर र अहिलेको मेयरमा आकाश पातालको फरक छ। आकाश कहाँ छ, पताल कहाँ छ भन्ने कुरा हामीले खोजिराख्नु पर्दैन। यहीँ रहेछ आकाश पनि, होइन?
हजुर।
यहीँ रहेछ पाताल पनि। सबै काम कुरोहरू हेर्दाखेरि यति उहाँले बोलाउनु भएकोमा खुसीसँग आउनु भएको छ, होइन?
हजुर।
आइज नै आइज आइज न आइज भनेर त छैन नि कसैलाई, होइन?
हजुर।
त्यो हुँदाखेरि उहाँको भिजन राम्रो छ, उहाँलाई मन पराएर हामी घसरिँदै पिटारिँदै आएको पनि होइन। आखिरमा हामीलाई यो टाढा टाढाबाट आउनु भएको छ, होइन?
हजुर हजुर।
उहाँहरूलाई खाना बनाउँदाखेरि पनि हामीलाई कति खुसी मिल्छ, त्यो खुसी बटुल्न पनि हामी आएको हो, होइन?
हजुर। हजुर।
श्रम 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 भन्छ, होइन?
हजुर।
अर्काको श्रम खाएर यसो गरिरहेछ भने लालछना लाउँछ। तर हामीले सोच्दाखेरि पनि यो नर्मल छ क्या। आखिरमा घरमा पनि त काम नगर्ने छोराछोरीलाई आमा बाउले पनि त खाना दिँदैन नि त, होइन? एक वचन त भन्छ भन्छ नि।
हजुर।
अब काम गर्नेलाई काम अराएको अराएकै छ, हुन्छ घरमै पनि, होइन?
हजुर।
त्यसो हुँदाखेरि काम नगरी चाहिँ केही पनि हुँदैन क्या। भात पकाउनु पनि एउटा काम हो नि। नुन लागेन भने, नुन चर्को भयो भने घरमा कति कराई खाइन्छ छोरी मान्छेले, होइन?
हजुर हजुर।
यति पनि जान्दैनस् भन्दाखेरि आखिरमा काम गर्ने छोराछोरीलाई नै कराउँछ। अब नगरपिता हर्क साम्पाङलाई अब काम गर्दै हुनुहुन्छ, चौतर्फी घेरे त भइहाल्छ नि।
हजुर।
उहाँले अब उसको केन्द्रको पैसा चलाउनु भएको छैन, अब यस्तो यस्तो गरेर हरेक घर भन्छ, होइन? अब के बताइराख्नु।
त्यही त अब उहाँले भन्नुहुन्छ होइन, अब पूर्व जनप्रतिनिधिहरूले पनि भन्नुभयो होइन, देश विदेशमा हाम्रो श्रमिक के अरे यहाँ कमाउनु गएको होइन, उहाँहरूलाई दाताहरूलाई मागेर हामीले देश चलाउनु धरान बनाउनु हुँदैन होइन, उहाँहरूले पनि दुःख गरेको पैसा हो भनेर भन्नुहुन्छ नि त नि।
अब त्यहाँ भए पो होइन, दाताले पनि त एउटा आह्वान गर्नुभयो होइन, मलाई सघाउनुहोस् भनेर एउटा आह्वान त गरे हो नि।
हजुर
खुसी हुनेले दिन्छ, खुसी नहुनेले त अहिलेसम्म दिएको छैन नि।
हजुर हजुर
धरानकैले पनि त एक रुपियाँ पनि दिएको छैनौ नि त कसैले होइन।
हजुर हजुर हजुर
अब सबैतिरबाट हेर्दाखेरि त नि अब अर्काको पैसा मागेर भन्छ होइन, त्योभन्दा पहिला चाहिँ चोरेर खाँदा चाहिँ कस्तो लाग्छ होइन।
हजुर
मागेर खानु भनेको त एकदम सही हो, कमसेकम चोरेर त खानु परेको छैन नि त।
हजुर
त्यो हुँदाखेरि उहाँको भिजन राम्रो छ र उहाँहरूलाई खुसी भएर नेपाल विदेश बस्ने मान्छेले पनि त अनि उहाँहरूले खुसी भएर दिएको हो नि त खास।
हो, आफ्नो ठाउँ आफै बन्नु के अरे बनोस्, फेरि विकास होस्।
अनि आफ्नो नेपाल बन्दाखेरि होइन, नेपाल बन्दैछ भनेपछि जसले पनि माया गर्छ नि, आफ्नो देशको लागि त माया गरेको छ नि त।
हजुर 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 हजुर
उहाँहरूको साथ सहयोग अब यहाँनिर श्रमै गरेर नभए पनि पैसा पठाएर यहाँ श्रम त भएको छ नि त। आखिरमा अब हामी आएर यहाँ काम मात्रै गरेर त भएन नि त, काम गर्न आउनेलाई खुवाउनु पर्यो।
हजुर
त्यहाँ अब ढुङ्गा मात्रै टिपेर भएन, सिमेन्ट पनि चाहियो, बालुवा मात्रै उचालेर भएन होइन, त्यहाँ श्रम गर्ने मान्छे पनि त चाहियो नि त। त्यो हुँदाखेरि उहाँको त्यही भनाइहरू एकदम सही लाग्छ होइन, त्यही भएर नै यो हामी आएको हो। नत्र अब त्यो योभन्दा पहिला नभएको थियो, न कहीँ थियो होइन।
हजुर
त्यो भएर खासै पहिला विकास नहुनुको कारण पनि यो रहेछ भन्ने कुरा यो अब यो हरियाली सबैले बताएको छ नि त।
हजुर हजुर एकदमै हजुर
अब फुल फुलेको छ, त्यो रोज गार्डनले पनि बताएको छ, त्यो पनि विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूको सहयोग त हो नि।
हजुर हो
हामी त काम त गर्ने हो, अब पैसा बिना केही बन्दैन भन्ने कुरा सबैलाई थाहा छ नि होइन।
हजुर
यत्रो दुःख गरिराख्नु भएको छ सबैले होइन, तपाईँहरूको मेहनत पनि झल्केको छ, तपाईँहरूले गर्दाखेरि सबैले हेर्न पाउनुहुन्छ।
हजुर
त्यो आधारले त अर्को सम्पाङसँग जोडिएको हो नि त। नत्र अब पहिला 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 त अब केही पनि थाहा थिएन नि मान्छेलाई, श्रम के हो भन्ने कुरा भनेको गाउँमा दसैँ तिहारमा बाटो बनाउँदाखेरि अभियान जानुपर्छ है, स्कुल जाँदाखेरि स्कुल बनाउनुपर्छ, गाउँमा अभियान चलाउनुपर्छ है भन्ने त थियो नि।
अब त्यो हजुर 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 हजुर
अभियान चलेको थियो पहिला पनि, तर यो तरिकाले चलेको थिएन नि त।
ओहो एकदम अर्थपूर्ण तरिकाले। हजुर हो
अर्थपूर्ण छ नि त यो त। अब आफ्नो आफ्नो यहाँनिर कुम्भकर्ण भनेर क्षेत्र छ, त्यहाँ अर्को त्यहाँनिर क्षेत्र छ, अर्को मासतिर क्षेत्र छ। तपाईँहरूले हर पल बताइराख्नु भएको छ, हर पल देखाइराख्नु भएको छ। तपाईँहरूको कारण पनि छ यहाँ होइन, तपाईँहरूको मेहनत छ।
हजुर
तपाईँहरूले गर्दाखेरि पनि धेरै कुराहरू हेर्छन् मान्छेले।
हजुर
अनि त्यसो हुँदाखेरि उहाँहरूलाई पनि मेरो पनि 2 रुपियाँ जाओस् न होइन, म त्यहाँ पुग्न सकिनँ, मेरो देशको लागि मेरो श्रम पनि जाओस् न। मेरो अब उहाँ श्रम गर्नुहुन्छ होइन, उहाँको श्रम गरेर आएको पैसा त मैले पनि दिउँ न भन्ने खालको एउटा मानसिक दिल दिमागबाट आएको छ नि त।
हजुर
त्यही भएर उहाँले सहयोग गर्नु भएको छ। लेना लेना भनेर उसले एक भरो त माग्नु भएको छैन नि त होइन, सरले माग्नु भएको छैन।
हजुर हजुर
त्यो हुँदाखेरि यसरी भन्नु चाहिँ हुँदैन क्या। तर हुन त मैले भनिहालेँ अघि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउने लाग्छ, त्यस्तै छ।
हजुर
ठिकै छ,
र अब हजुर तपाईँहरूले श्रमदाताहरूले, अभियन्तादाताहरू, श्रमदाताहरूले श्रम गर्नुभयो भने सहयोगदाताहरूले, आर्थिक सहयोगदाताहरूले दिएर होइन रोज गार्डन भनौँ, यहाँ हाम्रो श्रमदान ट्याङ्की बनिरहेछ होइन।
यहीँ छ मेन उदाहरण त यहीँ छ नि होइन, देखाइहाल्ने भयो अहिले पनि होइन।
हजुर हजुर
अघि नै रोज गार्डनको वरिपरि छ, कतिवटा छ होइन।
रोजहरू फुलहरू कति कलरको फुलहरू छ होइन।
फुल फुलेको देख्दैखेरि नै उहाँहरूले सोच्नु पर्ने हो क्या।
हजुर हजुर हजुर
बालुवा कुदिया हो नि त, खोला कुदिया हो नि त, यो एरिया त सबै होइन।
एकदम झारी थियो नि त त्यहाँ। हजुर हजुर
खोलामा पनि त अनि हेर्नुहोस् है, बिरुवा कतिको राम्रो आएको छ भन्ने कुरा, मल खाददेखि लिएर सिँचाइदेखि लिएर होइन, त्यसको स्याहार सम्भार त हो रहेछ।
हजुर
अब घरमा पनि त जसको अब बच्चा जन्मी झारेर मात्रै त भएन नि त, सुत्केरीदेखि लिएर आमा छोराको, आमा छोरीको होइन, आमा र बच्चाको स्याहार राम्रो भएन भने उसको त्यो घर त डामाडोल हुन्छ।
हजुर हजुर
त्यस्तै हो क्या मेरो साम्पाङको पनि। हामी त बच्चा बच्ची भयौँ, उहाँ नगरपिता हुनुभयो होइन। अब उहाँको भिजनलाई हामीले सहयोग गराउनौँ भने कसले गर्छ? बाहिरकोले पनि त सहयोग गर्नु भएको छ, तर हरदम त हुँदैन, एकहोरो त हुँदैन, सधैँ साथमा हुँदैन, हामी नै हो साथमा रहने त।
सँगै साथमा त हुन्न है। हजुर हो
त्यही भएर हामीले नै गर्नुपर्छ र हामी तपाईँ नै जोडिनुपर्छ।
हजुर हजुर
धेरै अब धेरै पनि छैन होइन, अब 3 वर्ष कार्यकालपछि फेरि हेरौँ होइन, 5 वर्षमा अब 2 वर्ष त गइगयो, अब 3 वर्षसम्म छ, त्यसमा हेरौँ कहाँसम्म उहाँको पुग्ने सफलता बाटो छ होइन, सफल हुने बाटो कति छ त्यो पनि हामीले विचार गरौँ होइन, र उहाँको पछि लागौँ, उहाँलाई सघाउँ, यही भन्न चाहन्छु।
हजुर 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 पुग्नेछ। हजुर हजुर हो हो त्यही त। हजुर
र टाढा टाढाबाट जति पनि सहयोग गर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
अब साथीहरू हुनुहुन्छ, दाजुभाइ इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ, प्रत्येक पलको पर्खाइ हुनुहुन्छ उहाँहरू पनि। हामी पनि त्यहाँ भए आउँथ्यौँ, आइ नपुग्दाखेरि यति सहयोग लगिदिनु है भन्नुभएको छ होइन।
हजुर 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 हो
त्यो हुँदाखेरि ए तपाईँ पनि हुनुहुँदो रहेछ भन्ने हामीलाई पनि फिल हुन्छ होइन, खुसी लाग्छ क्या, खुसी लाग्छ।
हो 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 हजुर
उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु म र सबै सुम्निमा पारुहाङले पनि रक्षा गरोस् यही भन्छु। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै आफ्नो क्षेत्रबाट काम गर्नुहोस्, कसैको अब खिचातानीलाई होइन राम्रो तरिका लानुपर्छ। उहाँको कार्यकालमा देखाउनु भएन होइन, अब अर्काको कार्यकालमा खुट्टा तान्नु त स्वाभाविकै हो, किनभने जन्मिँदै खुट्टा तानेको मान्छेले होइन खुट्टा त तान्छ नै।
हजुर हजुर
अब त्यही सिकेर आउनु भयो नि त होइन, जति पनि जे थिए पूर्वजहरू होइन, जति जे छन्, अब उहाँहरूले पनि खुट्टा तानेन भने पनि हामी प्रगतिमा नगइएला नि त होइन।
हजुर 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 एउटा तपाईँहरूलाई पनि इख हुन्छ होइन।
कसै इख हुन्छ, इख हुन्छ, विष हुन्छ होइन।
हजुर हो
ए यसो पो भनौँ होइन, यसो भन्यौँ भन्दाखेरि हजुर दिदी सेवा अनि त्यसो गर्दाखेरि सजिलो पनि एक तरिकाले सोच्नुपर्छ क्या, कसैले खुट्टा तानेन भने, कसैले केही नराम्रो भनेन भने पनि उँभो लाग्न सकिँदैन।
सेवा। हजुर ओहो सकिँदैन।
हजुर
त्यही भएर मेरो साहबले कोकाकोमा नि दोस्रो पाइप जोड्दै हुनुहुन्छ।
हो त नि, हो त नि।
खाने हजुर खानेपानी समस्या भएर।
कति किचलो भएर पनि होइन, कति किचलो भए पनि उहाँ सफल हुनुहुन्छ किन?
हजुर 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 सबैले मिलाएर लानुभयो, जतिसुकै असफल पार्छु भने हजुर
अनि मिलाएर जानु भएको छ। बिचमा हेर्नुहोस् है, सबभन्दा धेरै बिचमै ऊ छ, प्रगति भएको छ है।
विकास भएको छ।
अब यो खोलापारी सबै बिच हो होइन, यतातिर पर्यो होइन।
हजुर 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 हो।
अब बिचमा जतिको प्रगति कहीँ भएको छैन है। एउटा कुरा चाटो अनि आरा धरान यहाँनिर छ होइन।
अहिले साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, हाराधरान, सुनिया पारुहाङ पनि बन्दैछ।
सुम्निमा पारुहाङ अब कति करोड छ उहाँहरूलाई थाहा छँदैछ होइन।
हजुर हजुर
सबभन्दा धेरै विकास भएको ठाउँ, तर अर्काको बोली बोल्नु हुँदैन मेन कुरा।
हजुर
अब सुगा मैना रुपीले अर्काको बोली बोलेर बिग्रिन्छ, कागले काग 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 मात्रै भन्छ नि, अनि कागै छ होइन।
ओहो उसको पहिचान झल्कायो नि त होइन। हो कागै भयो। हजुर कालो भए पनि त कागै हो नि त।
अब सुगा कागै भयो नि, चिबे त भएन नि त होइन।
हजुर हो हजुर हो हजुर हजुर
काग कागै हो, काग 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 होइन। अरूले अब मैना रूपीहरूले अर्का जे सिकायो त्यही बोल्छ नि सुगाहरू होइन।
हो हो
आमा भात खानु आइज भनेपछि त गयो, त्यति नै गयो।
हजुर गयो। हजुर
तर अर्काको बोली बोल्दाखेरि को को बिग्रिएका छन् हाम्रो आँखा अगाडि हुनुहुन्छ होइन।
हुनुहुन्छ। हजुर
अर्काको बोलीलाई पनि राम्रो तरिकाले लग्यो भने र सत्य तथ्य लग्यो भने त्यो चाहिँ धेरै परसम्म टिक्छ क्या। अर्काको बोली पनि लानुपर्छ, नलाने होइन, लानुपर्छ, तर कतिसम्म लानुपर्छ भन्ने कुरा पनि हेक्का राख्नुपर्छ क्या आफूले।
र हामी चाहिँ होइन एउटा कागलाई कसैले मन पराउँदै त्यो कालो हुन्छ भन्छ, तर पनि ऊ खुल्ला आकाशमा उडिरहेछ नि त।
खुला आकाशमा उड्छ हो त नि, पिन्जडामा त छैन नि, छैन नि।
हो त्यही नै हो हाम्रो अभियन्ताज्यूहरू। हजुर पिन्जडामा छैन, सुगा भए पिन्जडामा छ होइन, मैना भइदिएर हजुर अर्काले बोलाएको उसमा बोली बोल्नु भनेपछि काग चाहिँ एकदम खुल्ला आकाशमा उडेर।
पिन्जडामा हुन्छ, मैना भए पिन्जडामा हुन्छ होइन। अनि हो त नि, खुल्ला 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 उड्छ, जति उडान भर्न सक्छ नि त्यस्तै हो क्या मेरो साहब।
हजुर हजुर हो आफ्नो पहिचान बोकेर हजुर हिँड्नु भएको छ, तपाईँहरू पछाडि पछाडि साथ दिइरहनु भएको छ।
काग कागै हो क्या, आफ्नो पहिचान। हो त नि, साथ त दिनै पर्छ।
हजुर
साथ भनेको नि यस्तो तरिकाको साथ छ कि एकदम निस्वार्थ साथ छ क्या।
हजुर
हामीलाई उहाँसँग केही लिनु दिनु छैन क्या, उहाँको छैन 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 हामीलाई
केही पदहरू पाउला भन्ने पनि छैन हजुरलाई, चौरासीमा केही के अरे जनप्रतिनिधि उठ्छु भन्ने पनि छैन।
यो भयो। राजनीतिकमा म त झँदै जाँदै जाँदिनँ, मलाई त मनै पनि पर्दैन एक त होइन।
हजुर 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 हजुर
स्वतन्त्र भएर उड्नुहोस् होइन, शुभकामना दिन्छु मेरो साहबलाई, राम्रो राम्रो भिजनहरू आओस् होइन, त्यसमा हामी साथ दिन्छौँ नै। ल म आएँ एकजना होइन, मेरो पछाडि ल्याउने हजारजना आउन सक्छन् होइन, किनभने नियत राम्रो हुनुपर्छ।
नियत राम्रो भयो भने जहाँ पनि टिकिन्छ, जहाँ पनि उडिन्छ हैन।
हजुर हजुर, तर नियत चाहिँ राम्रो हुनु पर्यो।
नियत राम्रो हुनुपर्छ।
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरको नाम पनि भन्नु।
मेरो नाम तारा राई, धरान सोर।
हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
हस्, ल हाम्रो नाना हुनुहुन्छ धरानसोराबाट, यहाँ किचनमा काम गरिरहनु सघाइरहनु भएको छ भने यसरी हाम्रो नानाहरू पनि एकदमै सघाउने नाना, अल्गी नाना पनि हुनुहुन्छ होइन।
हस्।
सबैभन्दा स्लिम पनि हुनुहुन्छ होइन, अल्गी पनि हुनुहुन्छ। र यसरी यहाँ यो अहिले के फर्के हो?
फत्के बनाउँछु। फत्के यो
ओहो, फर्के अचार। ल, फर्के अचार बनाउँदै हुनुहुन्छ उहाँ। एकदम के अरे भेजिटेबल र के अरे नन भेज दुवैजनालाई खाना पकाउन एकदम पर्फेक्ट हुनुहुन्छ।
ठिक त होइन, सिक्दै हो बहिनी हौ।
खाना कसरी दिने होइन, कसरी के गर्ने, भेज नखानेलाई के गर्ने भनेर होइन, उहाँ भएपछि चाहिँ किचनमा भेज खाना ढुक्क भएर खाँदा हुन्छ है।
अलिअलि सिक्दैछु। हो त, मैले किनकि एकजना कति चाहिँ लसुन प्याज खानुहुन्न होइन, त्यही भएर मैले दाल पकाउँदा जिराहरू मात्रै फुर्याउने हो।
हजुर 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 हजुर, ओहो हजुर।
अनि आलु पनि त्यहाँनिर के अरे लसुन प्याज बिना मासुमा त हाल्नै पऱ्यो होइन, त्यही भएर प्रायः जस्तो चाहिँ अलिक जोगाएर गर्छु।
डाडो पनि, डाडो पनि छुट्टै छुट्टै हुन्छ भनेपछि होइन।
फाटो फाटो नै फरक फरकै भयो
यस्तो घाममा हेर्नुहोस् त काम गरिरहनु भएको छ। र यो यसमा चाहिँ के छ यसमा?
यसमा यो भेज आलु।
ओहो, भेजलाई आलु तरकारी।
हजुर,
ओहो, खोर्सानी भइहाल्यो। खानाहरू त्यहाँ छ, मासु दुई बान छ, पाकिसकेको छ भने दाल पाकिसकेको होइन। अब हाम्रो लास्ट हो यो अचार, फर्की अचार।
अब यो लास्ट यही हो। हजुर
ल, फर्की अचार यहाँ रेडी गर्दै हुनुहुन्छ भने यसरी यो रहेछ।
हजुर दिदी
यो के अरे भनौँ न फर्की बनाउनका लागि चाहिँ मुलाको फर्की र यसरी खोर्सानी भयो। यहाँ हाम्रो काँक्रा एक आरी रहेछ यस्तो घाममा, सबैलाई सलाद। ल,
त्यहाँ फेरि
सबैजना अभियन्ताज्यूहरूलाई खाना पाक्दैछ। सबै मिले आएर एकछिनमा सबैजना मिठो मानेर खानुहुन्छ भन्ने आशा छ। एकदम मिठो पनि पकाउनु भएको छ यस्तो घाममा। ल, यो चाहिँ हाम्रो श्रमदान ट्याङ्कीदेखि अलिकति मुनि छौँ हामी। ल है हजुरहरू नमस्कार, कहाँदेखि आउनुभयो तपाईँहरू?
केराबारीबाट।
केराबारीबाट आउनुभयो?
हजुर,
ओहो, यहाँ हाम्रो श्रम देखेर हेर्दै हुनुहुन्छ। हजुर, ओहो, कतिखेरदेखि आउनु भर्खरै आउनुभयो हो?
धेरै राम्रो लागिरहेको छ। हामी आधी घन्टा जति भयो।
ए हजुर हजुर, यहाँ यति धेरै यसरी काम गरिरहनु भएको छ, कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम धेरै राम्रो।
हजुर
यो जतिको ठाउँ, यो जतिको त अरू ठाउँै छैन जस्तो लाग्छ हामीलाई त।
हजुर, र यहाँ नै विशेष गरेर तपाईँहरू किन घुम्न आउनुभयो?
हामी यहाँ घुम्न भन्दा पनि हामी यो श्रम पिता भनेर उहाँ चिन्नुहुने हाम्रो मेयर हर्क साम्पाङको कामलाई चाहिँ खासमा हेर्न आएको हो कि हामी।
हजुर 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 हजुर
उहाँले बनाएको यो ठाउँ, यो पहिला यो कस्तो थियो अरे, अहिले कस्तो छ भनेर हेर्न आएको। हामी त प्रायः जसो मोबाइलमा मात्रै देखिन्थ्यौँ कि युट्युबमा, तर चाहिँ आज चाहिँ प्रत्यक्ष हेर्न पायो, धेरै खुसी लागिरहेको छ।
हजुर हजुर, हो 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 है।
हजुर,
र अब तपाईँहरूले भिडियो मार्फत हेरेको भन्दाखेरि यहाँ प्रत्यक्ष आएर हेर्दाखेरि कस्तो लाग्यो अझै?
धेरै भिडियो भन्दा पनि हामीलाई यहाँ आएर चाहिँ अझै प्रत्यक्ष आउँदाखेरि चाहिँ झन् सोचे भन्दा राम्रो लाग्यो नि।
हजुर हजुर हजुर। र यसरी होइन धरानको मेयरले काम गरिरहँदाखेरि तपाईँहरूले भिडियो मार्फत हेर्नुहुन्छ होला होइन, कतिपय मान्छेहरू विपक्ष हुनुहुन्छ मेयर साहबज्यूको होइन, हजुरलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर हजुर, त्यो विपक्षी त्यो जुन उहाँलाई त्यो विरोध गर्ने मान्छेहरू चाहिँ सायद अनपढै जस्तो लाग्छ नि।
हजुर
उहाँले यत्रो काम गरिराख्नु भएको छ, उहाँलाई सघाउनुको साटो विरोध गर्ने त होइन, सघाउनु चाहिँ पर्ने हो हाम्रो लागि चाहिँ।
ओहो हजुर, त्यही त अहिले हजुरले त्यहाँ गएर भेट्नु पनि सक्नुहुन्छ होइन, आफै ढुङ्गा बोकिरहनु भएको छ, हजुर यहाँ भर्खरै आउनु भएको छ होइन।
हजुर, हो हजुर हजुर,
र उहाँसँग प्रत्यक्ष भेट्नु भएको छैन?
छैन छैन
छैन है। हजुरलाई भेट्नु मन छ कि छैन?
छ नि, भेट्ने मन पनि छ।
हजुर,
अहिले त झन् हामी मम्मी र बुवालाई पनि लिएर आएको छु होइन। उहाँ मेयर साहब यस्तो यस्तो हुनुहुन्छ भनेर पनि यसो देखाउँदै पनि आइरहेको
हजुर हजुर हजुर, ओहो हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद होइन।
एकदम छ नि। हुन्छ, ए हुन्छ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नवीन मगर हो, केराबारी।
नवीन मगर, केराबारी।
हजुर, केराबारीबाट।
हजुर हुन्छ, हस्, thank you. र हाम्रो बाबाहरू पनि बाबा र मम्मीलाई लिएर आउनु भएको छ होइन।
हजुर,
यसरी बाबा नमस्कार। नमस्कार बाबा, कस्तो लाग्यो आज यहाँ काम गरिरहनु भएको छ यसरी?
राम्रो। कस्तो लाग्यो? राम्रो लाग्यो?
होइन, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो बुवा? ओहो, पहिला यसरी काम गरेको देख्नु भएको थियो?
कहाँ देख्नु
खै देखेको थिएन, आजै मात्रै हो देखेको थिएन।
हजुर, ओहो, धेरै राम्रो लाग्यो है। हजुरको नाम के हो बुवा?
नाम?
मेरो पदमबहादुर मगर।
हजुर, पदमबहादुर मगर। हुन्छ, thank you बुवा। र उहाँ चाहिँ केराबारीदेखि आउनु भएको छ। हाम्रो मम पनि हुनुहुन्छ यहाँ। मम्मी नमस्कार।
आज यहाँ के अरे घुम्न आउनुभयो होइन, हजुरको छोराले ल्याउनु भएछ, कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो लाग्यो।
राम्रो छ है। ओहो, र यसरी काम गरिरहनु भएको छ धराने जनताहरूले।
अनि त्यही
हजुर हुन्छ। हजुरको नाम के हो आमा?
धनमाया मगर।
धनमाया मगर। हुन्छ। र हाम्रो यहाँ हाम्रो सर हुनुहुन्छ, ढुङ्गा बोकेर पनि होइन विशेष जस्तो छ होइन।
हजुर हजुर हजुर
ओहो, र आज तपाईँहरू पनि आएर होइन घुम्नका लागि आउनु भएको थियो, तर पनि होइन केही श्रम गरौँ भनेर श्रम पनि गर्नुभयो।
हजुर
हो, कस्तो लाग्यो हजुर?
हजुर, एकछिन यसो एकदम एकदम रमाइलो फिल भइरहेछ है।
हजुर
आज एकदम बोर भइरहेको पनि एकदम एकदम के भन्छ नि, एकदम फ्रेस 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 भइरहेछ।
हजुर हजुर हजुर।
हजुर
ओहो, र अहिले होइन यो पार्कहरूको भिडियोहरू होइन तपाईँहरूले युट्युबबाट हेर्नुहुन्थ्यो होला कि पहिलोचोटि आउनुभयो कि
हजुर, होइन म चाहिँ यहाँ एकदम प्रायः जस्तो आइरहेकै हुन्छु।
ए आइरहेको हुनुहुन्छ? ओहो, पहिला कहिले कहिले आउनुहुन्थ्यो?
हजुर हजुर,
यो पार्क बनिसकेर आउनुभएको हो कि नबनिकन?
म यो पार्क बन्नुभन्दा अघि पनि आएको जस, अनि त्यो पछाडिदेखि पनि फेरि आइरहेको छु।
हजुर।
प्रायः जस्तो म हप्तामा दुईचोटि कहिले एकचोटि आइरहेकै हुन्छु यहाँ।
ओहो, किन यहाँ आइराख्नु मन लाग्छ हजुरलाई?
मलाई एकदम राम्रो लाग्छ है।
हजुर
अनि फेरि मेरो चाहिँ एउटा सानो गाडी टेम्पो छ, त्यसैले मान्छे चाहिँ ल्याइरहेको हुन्छु, त्यही अनुसारले चाहिँ म आइरहेको हुन्छु।
हजुर हजुर। ए यहाँ ओहो, घुम्ने मान्छेहरू आउनुहुन्छ, त्यसले आइरहनुहुन्छ।
हजुर,
ओहो, र योभन्दा अगाडिको यो ठाउँ र अहिलेकोमा कति फरक पाउनुभयो?
धेरै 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 डिफ्रेन्स छ पहिलाको भन्दा अहिले।
हजुर हजुर
जस हाम्रो यो हर्क साम्पाङ सर आउनुभएको छ नि, त्यहाँदेखि झन् धेरै राम्रो भइरहेछ है।
हजुर हजुर हजुर।
पहिलाको भन्दा धेरै राम्रो लाग्छ मलाई।
हजुर, केराबारी हुनुहुन्छ कि धराने हो?
मेरो केराबारी नै हो।
केराबारी हो।
हजुर, केराबारीदेखि हामी चाहिँ यसो म चाहिँ आइरहेको छु यसो मान्छे लिँदै है।
ओहो, हजुर हजुर।
अनि आज चाहिँ एकदम मेयर साहबलाई नि भेटियो, पहिलोपटक भेटेँ आज चाहिँ।
ओहो, आज भेट्नुभयो?
हजुर,
ओहो ओहो, यहाँबाट देख्नुभयो?
हजुर
जस तल गएर चाहिँ फोटो खिच्नु भएको छ नि, जस देख्नु चाहिँ भयो, यहाँबाट देख्नुभयो होला होइन?
हजुर, यहाँदेखि चाहिँ अब भेट भएको जत्तिकै भयो नि त, एकदम खुसी एकदम हुन्छ।
ओहो, हजुर, भेट भएको जतिकै भयो नि। हजुर, ओहो, हुन्छ, thank you sir हजुरलाई होइन।
हस्, मेरो नाम चाहिँ विशाल लिम्बू।
हजुरको नाम भनिदिनुहोस् न। विशाल लिम्बू, केराबारी 10।
हजुर, केराबारी 10 बाट।
हुन्छ, हस्।
हस्, हुन्छ, हस्।
र उहाँहरू पाहुना हुनुहुन्छ, उहाँहरूले पनि केही श्रम गरिसक्नुभयो भने हाम्रो श्रमदाताहरूले ढुङ्गा बोक्ने काम चाहिँ यहाँबाट गरिरहनु भएको छ। र अहिले चाहिँ केही एकछिन रेस्ट गरेको जस्तो गर्नुभएको छ, तर पनि ढुङ्गा बोकिरहनु भएको छ। पाखैभरि खोलैभरि हाम्रो श्रम अभियन्ताजी हुनुहुन्छ भने मेयर हर्क साम्पाङज्यू आइसकेपछिको चाहिँ यो ठुलो परिवर्तन हो। जनतालाई एकदम सचेत गराएर, जनतालाई नै काम गराएर देशको विकासका लागि, धरान विकासका लागि यसरी असिन पसिन भएर युवादेखि हाम्रो सम्पूर्ण जनताहरू जोडिरहनु भएको छ र यसरी यहाँ काम गरिरहनु भएको छ। पक्कै पनि यो यसलाई भनिन्छ विकास। र हाम्रो जनताहरू यसरी काम गरिरहनु भएको छ, घाममा घाम पानी नभनिकन खटिरहनु भएको छ। ल, खाना एक बान
एक बार यो 25 केजी प्लेट
25 केजीको
25 केजी प्लेट।
यो
18 केजी जति त छ।
ल दाल यहाँ तातो छ है। यहाँ चाहिँ के छ हाम्रो? ओहो, मासु परेछ, खै देखाउनु त। ओ मासु। अनि यहाँ के छ?
यहाँ आलु लीला सिस्टरले मन पराउने चिज के यो फत्के अचार।
ओ आलुदम। आओ ओहो प्याज सबै रेडी छ अब होइन। हाम्रो यहाँ खाना पकाउने टिम फर्कित भएर यता हुँदो रहेछ। हामी एकछिनमा कुराकानी गर्छौँ।